हामीले यसैका अङ्कहरूमा देखायौं धरान स्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत कर्मचारी सुजेन्द्र तामाङ काम नै नगरी तलब लिने गर्दछन्। हामीले यस विषयमा प्रतिष्ठानका रजिस्ट्रार तुलबहादुर श्रेष्ठसँग तामाङलाई किन कारवाही गर्नुहुन्न भनी सोधेका थियौं। उनले तामाङ अख्तियार भन्दा पनि शक्तिशाली भएकाले भिसी राजकुमार रौनियारले चाहे मात्र तामाङलाई कारवाही हुने बताए। किन तामाङलाई कारवाही हुँदैन, यसको यथार्थ देखाउँछौं। आज यो रिपोर्ट हेर्नुहोस्।
धरान स्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सूचना तथा सञ्चार केन्द्रका कर्मचारी सुजेन्द्र तामाङले प्रतिष्ठानको नियमावली विपरीत कार्यालय बन्द गरी खुलम खुल्ला राजनीति गरिरहेको हामीले श्रृङ्खलाबद्ध सप्रमाण देखाइरहेका छौँ। तर उनलाई कारवाही गर्न प्रतिष्ठान प्रशासन हिम्मत समेत गरेको छैन। यतिसम्म कि प्रमाण नभएकाले तामाङलाई कारवाही गर्न नसकिएको बताउने प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार बिहिबार धरानमा भएको एक कार्यक्रममा उनकै कर्मचारी जो नियमावली विपरीत नेपाली काङ्ग्रेसको जिल्ला सचिवको हैसियतमा थिए उनीसँगै एउटै स्टेजमा देखा परे। उपकुलपति प्रमुख अतिथि रहेको सो कार्यक्रममा आफ्ना कर्मचारी नियम विपरीत खुलम खुल्ला पार्टीको नेताको हैसियतमा एउटै स्टेजमा हुँदा समेत अझै प्रमाण खोजिरहेका छन् उपकुलपति रौनियार। तर हामीसँग अन्य प्रमाण पनि सुरक्षित छन्। गत चैत 1 गतेदेखि 23 गतेसम्म तामाङले प्रतिष्ठानमा रहेर जम्मा 21 घण्टा 4 मिनट मात्रै काम गरेका छन्, जबकि यो अवधिमा दैनिक 8 घण्टाका दरले उनले कार्यालयमा 138 घण्टा काम गर्नुपर्छ। प्रतिष्ठानमा कार्यरत कर्मचारीहरू बिहान 8 बजे कार्यालय पुग्नुपर्छ, तर तामाङ यो बीचमा कहिल्यै कार्यालय समयमा पुगेका छैनन्। तामाङ नेपाली काङ्ग्रेसका सुनसरीका सचिव तथा प्रवक्ता भएको कारण स्वास्थ्य मन्त्री गगन थापा तथा प्रतिष्ठानका पूर्व उपकुलपति समेत रहेका काङ्ग्रेस नेता शेखर कोइरालासँग नजिक भएकै कारण प्रतिष्ठान प्रशासन उनलाई कारवाही गर्न खुट्टा कमाइरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले यस विषयलाई निरन्तर फलोअप गरिरहेका छौँ। कुनै पनि विषयलाई टुङ्गोमा पुर्याउने हाम्रो उद्देश्य रहेको छ। कुनै एक कर्मचारी अथवा कुनै एक राजनीतिक पार्टी हाम्रो विषय होइन, यो प्रवृत्ति हाम्रो विषय हो। यस्ता प्रवृत्तिहरू धेरै ठाउँमा रहेका छन् र कसैले पनि कारवाही गर्न नसक्ने यस्तो पावरफुल भएर सरकारी जागिरमा बस्ने स्थिति आउनु भनेको लाजमर्दो विषय हो भनेर पनि हामी यसलाई अन्त्यसम्म पुर्याउनका निमित्त लागि परेका छौँ। हामीले प्रत्यक्ष कुराकानीमा ल्याउन नसके पनि केही बेर अगाडि मैले विशेष गरेर भिसी राजकुमार रौनियारसँग टेलिफोनमा केही प्रश्नहरू गरेको थिएँ। हाम्रो संवादको यो रेकर्डिङ यहाँहरू समक्ष अब प्रस्तुत छ। बेलुका लाइभमा कुरा गरौँला, टेलिफोनमा गर्छौँ हामी बेलुका भनेका थियौँ, तपाईँले हुन्छ भन्नुभएको थियो, गर्नु भएन, उठाउनु भएन। खैर केही छैन, अहिले नै कुरा गर्न सक्छु म। तपाईँलाई हामीले भनेको थियौँ यो सुजेन्द्र तामाङ तपाईँको कर्मचारीको विषयमा, अनि तपाईँले प्रमाण भयो भने कारवाही गर्छु भन्नुभएको थियो। प्रोग्रामहरू हेर्नुभयो कि हेर्नु भएन? तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
तपाईँले मैले अस्ति भनेको थिएँ, उहाँको जुन कर्मचारीतिरको निकाय छ त्यो निकायबाट म कहाँ पेस भयो भने त म गरिरहेको छु।
प्रमाण उहाँको हाजिरीदेखि लगायतका धेरै प्रमाणहरू छन्, टेलिभिजनमै देखाइसक्यौँ हामीले, सबैतिर देखाइसक्यौँ सर। तपाईँले कारवाही गर्ने तदारुकता देखाउनु भएको छैन।
मलाई प्रमाणसहित पेस हुनु पर्यो सम्बन्धित निकायबाट।
कस्तो प्रमाण चाहिने तपाईँलाई?
अब तपाईँको के छ डकुमेन्ट दिनु पर्यो, कसैले यहाँ प्रमाणित गरेर दिनु पर्यो त्यो सम्बन्धित उसको विभागबाट कि उहाँ एब्सेन्ट हो।
सर? तपाईँ अस्ति बिहिबार तपाईँहरू दुईजना एउटै स्टेजमा हुनुहुन्थ्यो, उहाँले छुट्टी स्वीकृति पनि गर्नु भएको छैन, तपाईँ पनि त्यहीँ उपस्थित हुनुहुन्थ्यो। अब तपाईँले उहाँ धेरै पावरफुल भएर गर्न नसकेको हो भने म सक्दिनँ, धेरै पावरफुल मान्छे हुनुभयो भन्नु पर्यो कि त?
होइन, त्यस्तो केही छैन। तपाईँले अस्ति लन्च टाइममा म पनि एकछिन गएको थिएँ, तपाईँ त्यो विश्वकर्मा कल्याण सेवा समाजको कुरा गर्नुभयो होला।
हजुर
अब मलाई थाहा छैन उहाँ कुन हैसियतले आउनुभयो। मलाई चिफ गेस्ट त्यो लन्च टाइममा 12:30 1तिर म एकछिनको लागि गएको थिएँ।
होइन, अब ल भन्नुहोस् तपाईँलाई कस्तो प्रमाण चाहियो? तपाईँले भने जस्तो प्रमाण तपाईँले भनेको बेलामा हामी नै प्रोभाइड गरिदिन्छौँ। गर्ने काम त तपाईँहरूको हो यो, तर तपाईँहरूले गर्नु भएन, हामी गरिदिन्छौँ नि सर। ल भन्नुहोस् कुन प्रमाण कस्तो चाहियो?
कोइरालाको भाइस चान्सलर हो। यो निकायहरू भनेको प्रशासनिक रजिस्ट्रार हुन्छ, अस्पतालतिर अस्पताल निर्देशक छ, शिक्षातिर स्टुडेन्टहरूलाई हेर्ने शिक्षा अध्यक्ष छ।
हजुर हजुर,
त्यो निकायबाट के सही जाँचबुझ गरी उताबाट म कहाँ पेस हुनु पर्यो, म डेफिनेटली नियम विपरीत केही रहेछ भने कारवाही गर्छु।
तपाईँको रजिस्ट्रारले तपाईँलाई के पनि भन्नुभएको छैन यो विषयमा? कुनै फाइल उठाउनु भएको छैन तपाईँलाई?
मुखले भनेर के हुन्छ, त्यस्तो केही छ भने उहाँ थ्रु आउनु पर्यो प्रशासनिक निकायबाट।
रजिस्ट्रारले चाहिँ के भन्नुभएको छ भने तपाईँले चाहनु, भिसीले चाहनुभयो भने चाहिँ हुन्छ, उहाँले नै तदारुकता देखाउनु भएन भन्नुहुन्छ उहाँ फेरि।
मलाई त यो थाहा छैन उहाँले के भन्नुभयो, मलाई त केही भन्नुभएको छैन।
अब उहाँले चाहिँ तपाईँकोमा फाइल प्रमाणसहितको फाइल दियो भने तपाईँले गर्नुहुन्छ?
तपाईँ पनि एउटा प्रशासनिक सँग कुरा गर्दै हुनुहुन्छ, म भाइस चान्सलरको हैसियतले उहाँको निकायबाट म पेस हुनु पर्यो नि कि यो स्थिति छ र के कारवाही गर्नुपर्ने, म नियम अनुसार अगाडि बढ्न तयार छु, म कुनै कुरा छैन।
हजुर, यही कुरा
अब उहाँलाई भन्नुहोस् न ती प्रमाण जुटाएर म कहाँ पेस गर्नलाई।
तपाईँ हुन्छ तपाईँ।
भाइस चान्सलरलाई भन्नुहुन्छ टिभी हेरेर कसैलाई आदेश गरेर ठोक्दो कारवाही। I think that is not the way.
But when you are not doing it, it's our job to let you know what is going on. When something is going wrong, then it's our duty to let you know.
यो कुरा हो, भन्नुहोस् न निकायबाट केही उहाँको विरुद्ध मेरो टेबलमा केही आएको छ भने म अहिले हेर्न लगाउँछु। त्यो आएको छैन,
अहिलेसम्म आएको छैन केही पनि।
छैन, म मेरो टेबलमा केही पनि आएको छैन।
दर्शक महानुभावहरू, कस्तो किसिमको प्रमाणहरूको खोजी भइरहेको छ हामीले बुझ्न सकिरहेका छैनौँ। एउटै मञ्चमा उहाँ हुनुहुन्छ। यति पटक टेलिभिजनमा हामीले बजाइसकेका छौँ, टेलिभिजनमा यति बारेमा जानकारी गराइसकेका छौँ, धेरैले हेरिसक्नु भएको छ, प्रत्यक्ष टेलिफोनबाट जानकारी गराइसकेका छौँ, तर पनि कस्तो किसिमको प्रमाणको आवश्यकता हो प्रश्न पनि सोध्न नसक्ने कस्तो किसिमको पावरफुल मानिस हुनुहुन्छ उहाँ। अब हामी यही भन्न चाहन्छौँ, तपाईँलाई हामी स्वास्थ्य मन्त्री गगन थापाज्यूको उहाँको अनुमति लिएर एउटा इमेल एड्रेस यहाँ राख्न चाहन्छौँ। स्क्रिनमा हेर्नुहोला, हामी तपाईँलाई देखाइरहेका छौँ। यो इमेल एड्रेस तपाईँले माथि देखिरहनु भएको छ, thapagk@gmail.com। Gagan Thapa, स्वास्थ्य मन्त्रीज्यू गगन थापाज्यूले मलाई टेक्स्ट गरेर आज यसमा इमेल पठाउनु भए हुन्छ भन्ने स्वीकृति दिनुभएको छ। अब तपाईँ दर्शकहरूले नै भनिदिनु होला, यस विषयमा जानकारी गराइदिनु होला र उहाँको ध्यान आकर्षण गराइदिनु होला। गगन थापा, स्वास्थ्य मन्त्री गगन थापाको इमेल एड्रेस स्क्रिनमा देख्न सक्नुहुनेछ। कृपया स्वास्थ्य मन्त्रीज्यूलाई यसबारेको जानकारी इमेल मार्फत जति सक्नुहुन्छ धेरै सभ्य शिष्ट भाषामा पठाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।